कर्जा असुलीमा समस्या भएपछि बैंकहरूको खराब कर्जा अनुपात एनपीएल वर्षेनी बढ्दै गएको छ। खराब कर्जा असुली प्रभावकारी नहुँदा बैंकहरूको गैर बैंकिङ सम्पत्ति समेत थपिँदै गएको देखिन्छ। कर्जा विस्तार हुन नसक्दा बैंकहरूको लागत बढिरहेको छ भने पुरानो कर्जा असुलीमा सकस हुँदा बैंकहरूमा गैर बैंकिङ सम्पत्ति थुप्रिएको छ। राष्ट्र बैंकले लचक नीति मार्फत अर्थतन्त्र चलायमान बनाउने प्रयास गरे पनि बैंकिङ क्षेत्रमा देखिएको सुस्तता अझै सुधार हुन सकेको छैन। निजी क्षेत्रले कर्जाको माग नबढाउँदा बैंकिङ क्षेत्रमा थप दबाव सिर्जना भइरहेको छ। बैंकहरूमा निक्षेप बढ्दो क्रममा रहेको छ भने अधिक तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंकले लगातार बैंकिङ प्रणालीबाट पैसा खिचिरहेको छ। गत आर्थिक वर्ष 81-82मा खराब कर्जामा एभरेस्ट बैंक 0.38%मा सीमित हुँदा हिमालयन बैंक 7.28 सहित सबैभन्दा बढी रहेको देखिन्छ। एनआइसी, कुमारी, सिटिजन्स, नबिल र लक्ष्मी सनराइज बैंकमा पनि खराब कर्जाको दर तुलनात्मक रूपमा उच्च छ। एनआइसी एसिया बैंकको खराब कर्जा करिब दोब्बरले बढेको छ। 2080-81मा एनआइसीको खराब कर्जा अनुपात 3.45% रहेकोमा 2081-82मा त्यस्तो कर्जाको अनुपात 6.28% पुगेको छ। यसले एनआइसी एसियाले गरिरहेको धेरैजसो कर्जा लगानी फसिरहेको देखाउँछ। अर्को बैंक ग्लोबल आइएमईले पनि समीक्षा अवधिमा एनपीएल बढाएको छ। अघिल्लो वर्षमा 4.17% एनपीएल रहेको ग्लोबल आइएमई बैंकको त्यस्तो अनुपात 2081-82मा 4.87% पुगेको छ। अर्को ठूलो बैंक प्रभु बैंकको पनि एनपीएल बढेको छ। प्रभु बैंकले 2081-82मा खराब कर्जा अनुपात 4.96% पुर्याएको छ। त्यसअघिको आर्थिक वर्षमा सो बैंकको एनपीएल 4.94% कायम रहेको थियो। नेपाल एसबीआई बैंकले पनि खराब कर्जा अनुपातलाई भारी रूपमा बढाएको छ। 2080-81मा 1.96% त्यस्तो अनुपात रहेकोमा 2081-82मा 3.35% पुगेको छ। त्यस्तै एनएमबी बैंकले पनि खराब कर्जा बढाएको छ। सो बैंकको 2081-82मा एनपीएल 3.72% पुगेको छ, जुन त्यस अघिको वर्षमा 3.4% रहेको थियो। त्यस्तै कुमारी बैंकले पनि एनपीएल बढाएको छ। 2081-82मा खराब कर्जा 6.42% पुर्याएको कुमारी बैंकको त्यस अघिको वर्षमा 5.95% रहेको थियो। सिद्धार्थ बैंकको पनि खराब कर्जा पछिल्लो समय बढ्दै गएको देखिएको छ। 2081-82मा उक्त बैंकले 2.62% एनपीएल पुर्याएको छ। त्यस अघिको वर्षमा सिद्धार्थ बैंकको खराब कर्जा अनुपात 2.17% रहेको थियो। हिमालयन बैंकको पनि खराब कर्जा अनुपात बढेको छ। यो बैंकको खराब कर्जा अनुपात 2080-81मा 4.98% रहेको थियो। 2081-82मा अहिले त्यस्तो अनुपात यो बैंकले 7.28% पुर्याएको छ। सिटिजन्स बैंकले पनि खराब कर्जा अनुपात बढाएको छ। 2080-81मा सिटिजन्सको त्यस्तो अनुपात 4.1% रहेकोमा 2081-82मा 4.94% पुगेको छ। नेपाल बैंकले समेत खराब कर्जालाई बढाइरहेको तथ्याङ्कले देखाउँछ। उक्त बैंकको खराब कर्जा अनुपात 2080-81मा 4.33% रहेकोमा 2081-82मा बढेर 4.47% पुगेको छ। प्राइम, सानिमा बैंकहरूले पनि खराब कर्जा पछिल्लो समय बढाएका छन्। प्राइम बैंकको खराब कर्जा अनुपात 2080-81मा 4.65% रहेकोमा 2081-82मा बढेर 5.56% पुगेको छ। यस्तै नेपाल इन्भेस्टमेन्ट बैंकको खराब कर्जा पनि बढेको छ। उक्त बैंकको निष्क्रिय कर्जा 4.91%बाट बढेर 5.85% पुगेको छ। सानिमा बैंकले पनि खराब कर्जा अनुपात बढाएको छ। सानिमाको 2080-81मा 1.72% रहेकोमा 2081-82मा बढेर 3.01% पुगेको छ। बैंक तथा वित्तीय संस्थाहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार सरकारी लगानी रहेको कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नबिल, Everest, Standard Chartered, Lakshmi Sunrise, माछापुच्छ्रेको खराब कर्जा अनुपात अघिल्लो आर्थिक वर्षको तुलनामा झिनो रूपमा घटाएका छन्। बैंक तथा वित्तीय क्षेत्रमा बढ्दो खराब कर्जा र गैर ब्याङ्किङ सम्पत्तिहरूको व्यवस्थापन पछिल्लो समय गम्भीर चुनौती बनेको छ। यसले बैंकहरूको वित्तीय स्थिरतालाई प्रभावित गरिरहेको छ भने अर्थतन्त्रमा पनि नकारात्मक असर पार्ने देखिन्छ। गैर ब्याङ्किङ सम्पत्ति बढ्दै जाँदा बैंकहरूलाई प्रोभिजनिङका साथै सम्पत्ति व्यवस्थापनको समेत जोखिम हुने अवस्था सिर्जना हुन्छ।